नानीलाई कस्तो अवस्थामा भेट्नु भएको थियो?
नानीको अवस्था एकदम बिजोगो अवस्था थियो। नानीले सँगै दिसा पिसाब गर्ने।
दर्शकवृन्द, यी नानुको कथा कहाँबाट सुरु गरौँ? खपी नसकिने चोट अनि थपी नसकिने खोट कारुणी कथा यी नानीको छ। दर्शकवृन्द,
माघको महिनाको जाडोमा लगभग पातलो कपडा थियो। त्यो होटलमा यस्तो बिजोग अवस्थामा देख्यो, हेर्नुहोस् मेरो मनले मानेन, मेरो आँसु आयो नानीलाई देख्दाखेरि। त्यहाँदेखि बाउसँग थिइन्, नानीलाई पनि रक्सी खुवाइदिएका थिए बाउले, आफू पनि रक्सी खाएर एकदम मुखै नलाग्ने जस्ता थिए।
फुल्दै गरेकी यी नानुलाई भगवानले पनि कतिसम्म ठग्न सकेको रहेछन्। यी धरतीमा सृष्टिले जन्म त लिइन्, तर आमा भने यो संसारमा रहेनन्। दर्शकवृन्द, सोझा अनि गरिबी परिवार भाडामा बस्दै आएकी यी सृष्टिको जन्म एउटा होटेलमा भएको रहेछ। जन्म पश्चात आमाको मृत्यु भयो। खै त्यसपछि के भयो के भयो? सायद त्यो पल सुन्नमा पाउँदा कस्तो नरमाइलो लाग्यो, भावुक बनायो, रुन मन लाग्यो अनि आफूलाई सम्हाले।
बाउसँग थिएन, उसको आमाले छोडेको, आमा मरेको हुनुहुन्न रहेछ, उसको आमा मर्नु भएको रहेछ। अनि आमा मर्ने बेला लगभग 6 महिना जति भएको रहेछन् आमा मरेको। अनि 6 महिना जति आमा मरेको हुने बेला नानीलाई एकदम।
जिन्दगीमा पनि यस्तो हुँदो रहेछ, कहिल्यै कल्पना गर्न नसकेको। अहिले उनी कसैको काखमा लुटुपुटु अनि लडीमडी गरी खेलिरहेका छन्। लाग्छ होला मेरी आमा उनी नै हुन्। मलाई सबथोक पुगेको छ, तर अफसोस उनी त एउटा आमाको पात्र मात्र हुन् भन्ने के थाहा बिचरी सृष्टिलाई। कर्म दिने आमा हुन् भनेर के थाहा सृष्टिलाई। म टुहुरो बालक हुँ भनेर के थाहा सृष्टिलाई। दर्शकवृन्द नमस्कार, म दिल मगर। आज म यी सृष्टिलाई कर्म दिने आमासँग जोडिएको छु। सृष्टिको कथा प्रस्तुत गर्न लागिरहेको छु। सबैले मन थामेर हेर्नुहोला अनि सहयोग पनि गर्नुहोला। मेरो तर्फबाट म यति बिन्ती गर्न चाहन्छु।
यति बेला हाम्रो फ्रेममा उहाँ दिदी हुनुहुन्छ, जसले यी सानो बच्चीलाई व्यवस्था गर्दै गर्दा त्यही सडकबाट उठाएर यतिसम्म गराउनु भयो। अबको जिन्दगी कसरी सुधार्ने भन्ने सवालमा विभिन्न समस्याहरू छन्। उहाँहरूको समस्यालाई यथार्थ यहाँहरूको माझमा राख्दै के हो त समस्या, यसको बारेमा विस्तृत जानकारी हामी दिनेछौँ। दिदी स्वागत छ हजुरलाई।
हजुर नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो विमला परियार।
विमला परियार। सायदै लाग्छ उहाँको बारेमा केही दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ र विमला दिदी एउटा उदाहरणीय पात्र पनि हो, जसले कोही त्यस्ता आमा र बा छन् उहाँलाई नै जन्म दियो अथवा बच्चीलाई जन्म दियो, उनै बा आमाले नै बच्चीलाई चाहिँ बेवास्ता गरे, तर बेवास्ता भइरहेकी ती महिलालाई जसले सडकबाट उठाएर आमाको माया दिनुभयो। विशेष गरी म एकछिनमा आउँछु तपाईँको अरू ब्याकग्राउन्ड अथवा अरू विषयवस्तुसँग सम्बन्धित हुन, तर बच्चीको बारेमा म केही कुराहरू सोध्न चाहन्छु। नानुको नाम चाहिँ के पर्यो?
नानीको नाम सृष्टि परियार।
सृष्टि परियार। अहिले हामी त्यही विषय मैले अगाडि भने जस्तै केही भूमिका बाँधे जस्तै, जसले तपाईँलाई एउटा अभिभावकत्व ग्रहण गरिरहनु भएको छ, बच्चालाई एउटा आमाको माया दिइरहनु भएको छ, अहिलेसम्म खुलाउनु भएन, खुलाउन नचाहँदा नचाहँदै आज खुलाउनु पर्ने बाध्यतामा आइपर्नुभयो। कसरी भेट्नुभयो, के के भयो, अलिकति बताइदिनुहोस्।
खुलाउने खासै खुलाउने मनै नभएको कारण हो। 2 वर्ष भइसक्यो न, तर यस्तै खुलाउने नानीलाई भेट्दै बित्तिकै हामीले मिडियाहरू खोज्ने थियौँ पहिल्यै। कमाइ पनि यसो कमाइ पनि बिग्रिँदै गयो नानीको। थोरै पढाइ लेखाइको लागि पालेर पेट मात्रै भरेर जिउमा टालो मात्रै हालेर पनि नहोला, भोलि नानीको लागि धेरै समस्याहरू आइपर्न सक्छ। त्यही भएर मैले आज बाध्यता भएर आज हजुरहरूको मिडिया मार्फत नै नानीको सबै खुलासा गराउँदैछु।
नानीलाई कस्तो अवस्थामा भेट्नु भएको थियो?
नानीको अवस्था एकदम बिजोगो अवस्था थियो। नानीले सँगै दिसा पिसाब गर्ने, आफ्नै दिसा पिसाब खाने जस्तै एकदम स्थिति गाह्रो थियो। बाउसँग थिएन, उसको आमाले छोडेको, आमा मरेको हुनुहुन्न रहेछ, उसको आमा मर्नु भएको रहेछ। अनि आमा मर्ने बेला लगभग 6 महिना जति भएको रहेछन् आमा मरेको।
अनि 6 महिना जति आमा मरेको हुने बेला नानीलाई एकदम यो उसको माघको महिनाको जाडोमा लगभग पातलो कपडा थियो, त्यो होटलमा यस्तो बिजोग अवस्थामा देख्यो। हेर्नुहोस्, मेरो मनले मानेन, मेरो आँसु आयो नानीलाई देख्दाखेरि। त्यहाँदेखि बाउसँग थिइन्, नानीलाई पनि रक्सी खुवाइदिएका थिए बाउले, आफू पनि रक्सी खाएर एकदम मुखै नलाग्ने जस्ता थिए। मैले भने नानीको यस्तो बिजोग अवस्था किन बनाउनु भएको छ, अनि यति राम्री नानीलाई किन यस्तो कपडा लगाइदिनु भएको छ अनि भन्दाखेरि मभन्दा यसको संसारमा म बाहेक अरू कुनै छैन यसको लालन पालन गर्ने, अब म मात्रै छु, त्यही भएर अब जहाँ जान्छु त्यहीँ लैजान्छु, रक्सी नखुवाए सुत्दिनँ भन्ने कुरा गर्नुभयो। यति सानी नानीलाई रक्सी खुवाएर सुताउने तपाईँ कस्तो बाउ हुनुहुन्छ, कि कसैको जिम्मा लाउनुहोस् अनि कि घरतिर छोडिदिनुहोस् भन्ने कुरा भयो। अनि त्यो हुने बेला घरकाले कान्छी बुढीकी कान्छी श्रीमती ल्याएर रहेछन्, कान्छी श्रीमतीकी छोरी नानी रहेछन्, अनि जेठी श्रीमतीबाट नाति नातिनाहरू देख्नु भएको रहेछ त्यहाँले। त्यहाँदेखि मैले यस्तो मजाकमै भने, अब धेरै जस्तो मान्छे जति भए पनि आफ्नो बच्चालाई अर्कालाई कसैले दिँदैन, हेर्नुहोस्, मलाई दिनुहोस् म पाल्छु आफ्नो नानी बनाएर अनि भन्ने कुरा मैले त्यही गरेँ। त्यो मान्छे मेरो पछाडि लाग्यो होइन। पछि मेरो घर परिवारबाट पनि धेरै गालीहरू आए, मेरो बुढाले छोराहरू अब तपाईँ जत्रो छोराहरू छन्, आफू पनि बिरामी परिरहने मान्छे, अब आफ्नो भनौँ त अब सानो बच्चाभन्दा त 15 16 17 18 वर्षका सानै छ भने त अब बच्चाबाट यत्रो उभा मान्छे गर्नुहुन्न, झ्याउ हुन्छ अर्काको बच्चा भन्ने कुरा के के धेरै आयो। नानीको लास्टै टिट लाग्यो हेर्नुहोस्, यसको टाउकोमा यस्तो हात राख्दाखेरि जमरा छपक्कै हातमा आउँथ्यो क्या, हातमा आउँथ्यो। त्यहाँदेखि मलाई एकदमै टिट लाग्यो। भोलि बिहान भयो, भोलि बिहान हुने बेला मैले तपाईँले रक्सी खानु भएको छ अहिले, भोलि बिहान तपाईँसँग भेट्यौँला भन्ने कुरा भयो। म आफ्नै धुनमा भएँ। बिहानखेरि 4 बजे उठेँ, होटल खोलेँ। यो तुलसीपुर बस पार्कको काउन्टरनिर सानो नास्ता पसल थियो, त्यहाँ सबै कर्मचारीहरूलाई थाहा पाउनुहुन्छ यसको बारेमा, सबैलाई थाहा छ उहाँहरूलाई। अनि त्यो मान्छे ल्याएर त्यहीँ छोडिदियो हेर्नुहोस्, त्यहीँ छोडिदियो। एकछिन राख्नु होला बहिनी, रुन्छ कि नै विचार गर्नु होला भन्यो। त्यो मान्छे कहाँ गयो, 3 दिनसम्म आएन हेर्नुहोस्। त्यति भनेर गए मान्छे 3 दिनसम्म नआउँदाखेरि त्यही राति म आफ्नै धुनमा भएँ, भाँडा धुँदै के गर्दै के गर्दै नानीलाई खुवाउनसम्म मात्रै गएँ, अरू केही हेरेन यसको बारेमा। अनि साँझ नानी अब सँगै लगिन सुताउने भयो, बोकेँ कम्मल ल्याएँ, कम्मलले बोकेँ लगेँ, सँगै सुताउने बेला नानी रातभरि सुतिनन्। निद निदै पनि यता कन्याउने यता कन्याउने खसखुस भइरह्यो। अनि मलाई निद लागेन, मैले टर्च बालेर यसको टाउकोमा पनि हेरेँ, जम्रै देखेँ राति पनि, मलाई निद लागेन, रातभरि म निदाइनँ। बिहानखेरि कति बेला उज्यालो भएर घाम लाग्छ र नानीलाई नुहाइदिउँ भन्ने जस्तो भयो मलाई। अनि त्यो बाउ आएला लैजाला बरु स्याहार सुसार गरिदिनु पऱ्यो, एकै दिन भए पनि टाउको साउको कोरिदिनु पऱ्यो, जमरा हेरिदिनु पऱ्यो भन्ने जस्तो मेरो मनमा फिल गयो। अनि हुने बेला म बिहानखेरि भयो, बिहानै भएर मैले बोकेर ल्याएँ, घाम लाग्यो, पानी तताइदिएँ, नुहाइदिएँ। अनि नुहाउने बेला उसको बाउको बेगसँगै ल्याएको थिएँ, बेगमा एक जोडा अर्को कपडा थियो, त्यो कपडा लगाइदिएँ, टाउको साउको सबै नुहाएँ, जमरा हेरिदिएँ। त्यहाँदेखिबाट नानी त्यो रातभरि केही खासोखुसो नगरेर सुतिन्। अब उनलाई त मैल पनि थियो, यिनी कानमा त पुरै ऊ मात्रै थियो क्या, ऊ मैलका गाँठी मात्रै थिए।
मैले
अनि सुतिन्, केही भएन। 3 दिनको पछि आउने बेला, 3 दिनपछि आउने बेला रक्सी खाएर फिट्टै भएर आउनुभयो। त्यहाँको मामा पनि, यो नानीको मामा पनि आउनुभयो, अनि बाबा पनि आउनुभयो। पछि आउने बेला नानीको मामाले के भन्नुभयो भने, नानीलाई मैले होटलमा बेच्न दिन्न, मेरी भान्जी हो, म लैजान्छु भन्ने कुरा भयो। पछि हामीले भन्यौँ मान्छे किनेर पाइने भइदिए भए कति कति मान्छेले किन्थे, अनि बिना छोराछोरीको मान्छेलाई पनि सन्तानको लागि कति गरे आउँछन्, किन्ने थिए, तर मान्छे किनेर पाइएन। एउटा टिठाले गर्दा पो मैले राखेको यहाँ, तिम्रो भान्जीलाई मैले किनेको छैन भन्ने कुरा भयो। अनि भन्ने कुरा भयो, मेरो त छोराछोरी छन्, बिना सन्तानको भए पो त्यस्तो डर हुन्थ्यो, अनि मसँग त छोराछोरी छन्, मसँग मेरो दुईवटा छोरा छन् अनि भने। अनि त्यस्तै कुरा हुँदाहुँदै एक दुईवटा एक दुईवटा कुरा हुँदाहुँदै त्यो बाउले भन्यो, मैले दिएको हो, मेरो छोरी मर्छ मसँग, तिमीहरूले स्याहार सुसार गर्दैनौ, अनि मैले राम्रो ठाउँमा दिएको छु भन्ने कुरा बाउले गरे। अनि गर्दा गर्दै पुलिसहरू पनि आउनुभयो, सबैजना आउनुभयो। त्यहाँ आउने बेला पुलिसले भन्नुभयो कि अर्काको बच्चा नराख्नुहोस् म्याडम, भोलि तपाईँलाई गाह्रो हुनसक्छ, भोलि ठुली बनाए पनि लग्न सक्छन्, नराख्नुहोस्, तपाईँको यत्रो ऊ भए छोराछोरी ठुल्ठुला भए मान्छे नलैजानुहोस्, अनि भइगयो अब जस्तो हालतमा हुन्छ उसैलाई छोडिदिनुहोस् भन्ने कुरा भयो। टिट लाग्यो मलाई त्यति बेला। ठिकै छ, मैले 3 दिनसम्म मैले आफ्नो आमाले नगरेको गर्न नसकेको सेवा मैले एकैचोटि टाउकोमा जमरा हेर्दै पनि मैले पुण्य कमाएकी छु। लग्नुहोस् तपाईँको बच्चा हो, मैले राख्दैन, मेरो घर परिवारले पनि त राम्रो मान्नु भएको छैन लैजानुहोस् तपाईँको बच्चा भने। अनि तपाईँले 3 दिनसम्म राखेर खाना खुवाएर सुताएपछि पनि तपाईँको कागज चाहिन्छ भन्ने कुरा गर्नुभयो। अनि मैले बुझाएको, बाउले बुझेको, कागज भयो। कागज भएर पनि मसँग गयो भने मेरो छोरी मर्छे अनि भनेर उसले हात जोडेर त्यहाँदेखि निस्केको मान्छे अब आएन त मैले बाटोमा फालिदिने कुरो भएन। अनि मलाई धेरै भयो नि त 5-6 महिनासम्म भनौँ रुने बेला पनि टेन्सन भयो घरभित्र होइन, बच्चा बच्ची आजसम्म नउ भएको मान्छे किन यत्रो टेन्सन गराएस् भन्ने पनि भयो। अनि एक दिन त मैले त्यहाँदेखि म त कसैले भन्नु भएन कि अब सबैले माया बढी बढी मान्न लाग्नुभयो नि त। 5-6 महिनासम्म मलाई पनि टर्चरै भयो। अब लास्ट निर्णय आएपछि अब साँझ उही कुरा बिहान उही कुरा गर्दाखेरि किन ल्याइस् किन गरी भन्दाखेरि मलाई पनि मेरो पनि चित्त दुख्ने भयो। एक त यसलाई सहारा चाहियो त मैले सहारा दिएँ, अब त्यसमाथि फेरि आफूलाई पनि माया पनि लागिगयो। अब माया लाग्दाखेरि अब यसलाई जहाँ गएछ तेरोमा भन्न पनि सकिन्न, कहाँ जाने हो यो अबुझ जाने होइन, यसलाई थाहा छैन। अनि 15 दिनभित्रै मम्मी बुवा मेरा यी नै हुन् भन्न लागिसकेपछि त हामीलाई पनि त माया जाग्यो भित्र। अनि मैले भने तपाईँहरू यस्तो गर्नुहुन्छ भने तपाईँहरू मेरा छोरा पनि मेरो दुध खानेवाला छैनन्, सबै ठुल्ठुला भइजानु भएको छ, अब म नानीलाई लग्छु, जहाँ जान्छु जान्छु म नानीलाई लगेर यहाँबाट भाग्छु भन्ने बेला अब तेरै जित भयो, हामीले हार्यौँ, ठिकै छ, अब हाम्रै छोरी भए भन्ने कुरा भयो। अनि बुढाले पनि मभन्दा झन् उहाँले बढी माया गर्नुहुन्छ अहिले त, दादाहरूले पनि त्यत्तिकै माया। अनि म त अझ काम बिगार्छु, कहिले यताउता झप्टिने भइजान्छ, गाली पनि गर्ने भइजान्छ।
गाली पनि गर्नुहुन्छ। त्यसरी चाहिँ सडकबाट उठाएर ल्याउनु
त्यसरी सडकबाट उठाएर मैले ल्याएँ। त्यहाँदेखि म त बाउलाई मैले आजसम्म देखेको छैन, बाउ कहाँ हुनुहुन्छ के हुनुहुन्छ।
थाहै छैन होइन।
आमा त स्वर्गवास हुनुभयो, आमाको त त्यस्तो।
अब छोरीको माया त अवधि नै लाग्ने भयो, आफ्नै सन्तान भइसकिन अब त होइन।
अब त आफ्नै हो, आफ्नै सन्तान
लाग्छ छोरीलाई पनि आमाको कमी सायदै हुन दिनुभएको छैन, एकदम ट्यालेन्ट पनि देखियो।
भएछ।
अब नानीसँग पनि केही एक्स्ट्रा ट्यालेन्ट होइन, अहिलेको यो सानो उमेरमा पनि केही देख्न सकिन्छ। त्यो भावनाले के के गर्न सक्छन् नानी चाहिँ?
नानीले पहिला धेरै दिमाग एकदमै एकदम ट्यालेन्ट थियो। अहिले अब बिचमा लकडाउन लाग्यो, लकडाउन लाग्ने बेला धेरै खर्चको अभाव हुने बेला अब कपडा बोकेर गाउँमा बेच्न जाने कुरा भयो। अनि म दिनकै गाउँतिर जाने भएँ। नानी एकदम छारामा धुलामा खेल्ने, अब मान्छे त्यही त हो नि, जस्तो जस्तो संस्कारमा हुर्कायो त्यस्तै संस्कारमा हुर्किने हो क्यारे। अहिले धेरै जस्तो बिर्सिसकेको छिन्, तर गीतहरू राम्रो गाउँछिन् नानीले। अब लेखाइ पढाइमा मैले नजान्ने कुरो मलाई होमवर्क दिनुहोस् मम्मी भनिरहन्छन्, अब मलाई आउँदैन, अब कसरी दिनु, अब दादाहरूले दिने।
गीत गाउँछ। अहिले स्कुल हालिदिनु भएको छ कि छैन?
स्कुल त्यो सरकारी स्कुलमा पठाइदिएको, सरकारी स्कुलमा पनि अब फिस माग्नु भएको रहेछ, मलाई थाहा भएन, परिचय गराइदिनु भएन छ त्यहाँले।
अब म यही बिचमा सोध्न चाहन्छु, तपाईँहरू अहिले तुलसीपुरमा बसिरहनु भएको छ, कोठा भाडामा हो अथवा केमा बस्नुहुन्छ?
कोठा भाडामा हो मेरो घर।
के गर्नुहुन्छ श्रीमानले? तपाईँहरूको स्थिति के हो पहिले, पारिवारिक स्थिति?
पारिवारिक स्थिति त कमाएर खाने हो क्यारे, अब नकमाउन्जेल पुग्दै पुग्दैन। काम भन्ने कुरा यस्तै हो, कहिले पाउने कहिले नपाउने। विशेष गरी बेरोजगारी मान्छेलाई गाह्रो हुँदो रहेछ। अब बाबुहरूको सपना ठुला ठुला देखिने भयो, अब आफू काम गरेर खाने, मिस्त्री काम गर्नुहुन्छ उहाँले, घर बनाउने काम गर्नुहुन्छ। अब 800-900 रुपियाँ दिहाडीले दिनमा सायद पुग्दै पुग्दैन, अनि त्यस्तो हुने लाग्यो। अनि त्यही भएर खर्चको अभावले गर्दा म पनि जोडिन पुगेँ अलिअलि, म पनि केही गर्छु भने, तर खुट्टाहरू दुख्छन्, हिँड्न सकिन्न, गाउँभरि हिँड्नुपर्छ,
समस्या नै छ।
समस्या नै छ।
ठिक छ, एकछिनमा जोडिन्छु म तब अरू विषयसँग। नानु, नानु, के हो तिम्रो नाम?
हजुर। सृष्टि परियार।
सृष्टि। सृष्टि परियार हो। कति वर्ष पुग्यो थाहा छ?
3 वर्ष।
3 वर्ष,
4 वर्ष।
4 वर्ष।
4 वर्ष पुगेको रे नि तिमी त। मम्मीले कसले भनिदिएको कति वर्ष पुगेको भनेर कसले भनिदिएको?
मम्मी।
मम्मीले। तिमीले त धेरै मिठो गीत गाउँछौ रे नि, हो? गाउँछौ? ल ल सुनाइदिउ त एउटा गीत।
शीतल जुनकै
ऊ त्यहाँ हेरेर।
शीतल जुनको उज्यालो घामकै हो, सिन्दुर चुरा हजुरकै ममकै हो, पिपल छेउमा बल पछि धोका दिन्छौ कि मायालु साह्रै लाग्छ डर।
कहाँबाट सुनेको यो गीत?
मैले
कसको मोबाइलमा बजेको?
ठुलो दादा।
ठुलाकोमा।
ठुल दादाकोमा। अनि कसलाई चिन्छौ? कमला घिमिरेलाई चिन्छौ? के छ हजुर?
ठिक
हेरेका छौ? सचिनलाई चिन्छौ? सचिनलाई सचिनले के भन्छन् रे? के छ हजुर भनेपछि के भन्छन् रे? ठिक छ हजुर भन्छन् है। मनपर्छ? अब अर्को गीत सुनाइदिउ त ल, अर्को गीत।
नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बुढीले हँसाउन कति जानेको।
नानु, पछि ठुली भएर के गर्ने मन छ तिमीलाई भन त?
काम
गर्ने, कलाकार बन्ने भन त, भनिदियो।
कलाकार भन्नु
कलाकार बन्ने, गीत गाउने होइन हो? अनि तिमीलाई पढ्न मन छ कि छैन? धेरै पढेर ठुलो मान्छे बन्न मन छ कि छैन?
मन छ।
मन छ। मम्मीले अनि बुवाले के भन्नुहुन्छ? पढ्ने ठुलो बन्ने भन्नुहुन्छ हो?
बुवाले मलाई साझे बुढी कपडा ल्याइदिनु भन्थे।
ए, कपडा ल्याइदिनु भनेको थियो हो? अनि मम्मीले बुवाको माया कतिको लाग्छ?
कमला गिरीलाई लाग्छ।
के भनेको?
कमला गिरीलाई।
गिरीलाई कमला घिमिरे।
ए, कमला घिमिरे मनपर्छ हो। अनि मम्मीलाई छोडेर जान्छौ कि जान्नौ? हामीसँग जान्छौ? जान्छौ मम्मीलाई छोडेर?
म यहीँ बस्छु, तिमी जान्छौ उता दादासँग? म नजाने?
तपाईँ पनि जाने।
ए, मम्मीसँग जान्छौ, मम्मीसँग जान्छौ हो। ल, अब अर्को पनि गीत सुनिदियो पारी हेरेर। धेरैलाई तपाईँलाई तिमीलाई त कमला घिमिरेले पनि हेरिरहेछन्। कमला घिमिरे के नानी तिमी भन्नेले के, अनि सचिनले के छ हजुर हो, तिनले पनि हेरिरहेछन् होइन। अनि अर्को को?
त्यो
आयुषा गौतम।
त्यो गाउने आज हजुरलाई जारो।
के? हजुरलाई जारो।
त्यसको टुक्का आउँदैन तिमीलाई।
खै खै गाइदिउ त, त्यही पनि गाइदिउ। उता अङ्कललाई हेरेर पारी।
हजुरलाई जारो पाउला मेरो पछौरी लिसो, हजुरलाई जारो पाउला मेरो गोलबन्दी लिसो।
केटाले के भन्छ अनि केटीले के भन्छ रे?
पछौरी।
अनि केटीले नि?
केटीले पछौरी के?
केटाले नि?
गलबन्दी।
गलबन्दी। वाउ, ल टुक्का गाइदिउ त।
टुक्का गाइदेऊ त।
गाइदिउ।
हे पाउन पाए त्यो स्वार्थ मायाको थियो जारो दायाँ र बायाँको हावा चिसो चिसो,
हजुरलाई जारो पाउला मेरो पछ्यौरी लिसो।
हो, यस्तै गरेर अब गाउने, यस्तो यस्तो गरेर है, है हुन्छ हुन्छ।
म अर्को आए पनि म भन्छु।
ल अर्को ल त्यस्तै गरेर उता हेरेर यस्तो यस्तो गरेर ल गाइदियो त।
यसरी गाइदिनु, गाइदियो। हजुरलाई जारो भयो होला।
हजुरलाई जारो
खै गरेको यस्तो
टुक्का आउँदैन कि
अर्को अर्को ल ल
त्यो गाउने खुट्टा तान्ने मान्छेले
होइन, त्यो जान्दैन, मिल्दैन अलि।
त्यो आउँदैन तिमीलाई। खै ऊ गाइदेऊ नि त फेरि। फुलबुट्टे सारी,
चिया छानेको
हुन्छ।
फुलबुट्टे सारी,
फुलपट्टा सारी छपक
यस्तो गरेर हेर, फुलबुट्टे सारी
फुलबुट्टे
हुन्छ
they
सारी
रे छपक्क फुलपट्टा सारी छपक्क
फेरि सुरुबाट ल दे.
सपक्क पारी पछ्यौरी
पारी पछौरी मलमलको कौसीमा बसी मायाले हेर्दा मन मेरो हलचल भो।
मायाले हेर्दा मन मेरो हलचल भयो।
सीमा बसी मायाले हेर्दा मन मेरो हलचल भो।
कौसीमा बसी मायाले हेर्दा मन मेरो हलचल भयो। कान्छाको केसा फिजारेछ
केसा फिजारेछ
कहिले चट्ट
चट्ट मिलाइदेऊ कि
रेशमी चुल्ठो ओराई घुम्टो, रेशमी चुल्ठो ओराई घुम्टो, मायाको रङमा भुलाइदियो कि, मायाको रङमा भुलाइदियो कि।
चुल्ठो हाई घुम्ठो चुल्ठो घुम्ठो रङ रङ लगाइदेऊ कि रङ रङ लगाइदेऊ कि।
वाउ, मम्मीसँगै गाउँछौ। अनि सुन न, तिमीलाई चाहिँ गीत गाउन मन छ? ठुलो ठाउँमा गएर के गीत गाउन मन छ? हो,
ठुलो भए पनि गाउँछु।
ठुलो भएपछि गाउने हो। ल अब न
भविष्यलाई कसले पो देखाएको छ भनेर गाइदेऊ त एउटा। हे हो भनेर गाइदेऊ।
ल यसरी हे हो गरेर के त्यो कस्तो गर्छ?
हे हो बागे, हे हो बागेली, कसैलाई कसले पो देखा छ मेरो भाग्य खै कस्तो लेख्या छ भाग्य लेख्ने कलम,
हे हो भविष्यलाई कसले पो देखा छ, धन पैसाले
किन पाए
भाग्य लेख्ने कलम, आफै बेची किने थिए भए यस्तो चलन, आफै बेची किने थिए भए यस्तो चलन।
त्यही त फिलिङ्स राम्रो आएको छ नि त्यो नानोको एक्टिङ ल्याउनु भएको छ नि।
दिदीको एउटा गीत सुनाउ दिदी।
ल ठिक छ,
कस्तो राम्रो।
ल यस्तै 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 यिनी गाए पनि हुन्छ। यतै आउने हो, यताबाट कि यताबाट आउन आउन के आउन आउन केही हुँदैन।
म त यस्तो गर्ने गीतै हान्न के गीत गाउनु?
यस्तो यस्तो टाइपको गीत अघि नानुले गाए जस्तै कुनै सिकाउनु भएको थियो नि त्यो कान्छाको केसा भन्ने कस्तो राम्रो गाउनु नि, त्यही गाइदिनु न।
त्यही गाइदिनु।
नानु नगाउने
नानुले फेरि यस्तो गर्छिन्, यस्तो है, यस्तो यस्तो एक्टिङ पनि कस्तो राम्रो गरेको यार।
नगाउने, तिमीले यस्तो यस्तो गर्ने है।
ल ठिक छ, अब सुन न नानु।
कस्तो आउँछ खै?
नानु सृष्टि हजुर भन।
हजुर
सृष्टि हजुर हजुर।
हजुर
अब मम्मीको गीत सुन्ने है, हुन्छ? हस् भन। ल हुन्छ दिदी। अब हामीले नानुको केही त्यस्तो प्रतिभा, नानुसँग भएको नलेज होइन, यो छोटो यति सानो उमेरमा सामान्यतया कोही व्यक्तिहरू यो बेला व्यक्तिले बोलाउँदा नौलो मान्छे आउँदाखेरि एउटा किसिमले टाढिने एउटा सम्भावना, भाग्ने जस्तो देखिन्छ होइन, तर नानोमा चाहिँ त्यो अलिकति फरक ट्यालेन्ट देखियो। केही सुनाइसकेपछि हजुर पनि एउटा राम्रो गीत गाउने एकजना व्यक्ति हो जसका गीतहरू हामीले कैयन मिडियाहरूमा देख्न पनि सक्छौँ। अब लाग्छ यो भइसके पछाडि तपाईँको पनि केही प्रतिभा सुन्नुपर्छ, एउटा गीत सुनाउनु।
गाइदिनु
हुन्छ। ल उता हेर्दै नानु। ल
फुल बोटे सारी सपक्कै पारी पछ्यौरी मलमलको, फुल बोटे सारी सपक्कै पारी पछ्यौरी मलमलको, कौसीमा बसी मायाले हेर्दा मन मेरो हलचल भो।
जस्तो तपाईँ पनि गीत गाउनुहुन्छ, यो कुरा सम्पूर्ण दर्शकहरूलाई थाहा छ। तपाईँको पनि गीत गाउने चाहना हो, बजारमा चाहिँ एक किसिमले आफ्नो आवाजमा चाहिँ एउटा गीत निकाल्ने एउटा चाहना हो होइन दिदी?
एकदम।
त्यही चाहनाले धेरै ठाउँमा चाहिँ अन्तर्वार्ता पनि दिइसक्नु भएको छ। अब नानीप्रतिको एउटा चाह हुन्छ नि, अब नानीलाई कसरी लैजाउँ भन्ने सन्दर्भमा चाहिँ हजुरको भनाइ के हो होइन? जसरी हामीले अगाडि भनेको जस्तै नानीको भविष्य चिन्ता छ होइन, भविष्यमा चाहिँ केही त्यस्तो अब भोलि कसरी सुनौलो बनाउने भन्ने सवालमा चाहिँ लागि पर्दै गर्दाखेरि पनि केही त्यस्तो आर्थिक चापले गर्दाखेरि, आर्थिक भारले गर्दाखेरि अब नानुको भविष्य कता सुनौलो नगराउन सकिने हो कि जिम्मेवारी ल्याएर भन्ने तपाईँमा धेरै जिम्मेवारी छन्। त्यसकारणले के भन्नुहुन्छ दिदी नानीको बारेमा? अब
नानीको बारेमा अब अगाडि पनि मैले भनिसकेँ, सबभन्दा त मैले मिडियामा यसरी खुलाउने हामी यसका आमाबुवा होइनौँ भन्ने मेरो चाहना हुँदै होइन, मेरो परिवारकै चाहना होइन तर नचाहँदै नचाहँदै पनि मान्छेलाई केही कुरा पर्दो रहेछ।
हो।
उहाँ विदेश गइदिएको भए भए, एउटा रोजगारीमा टुङ्गिएको भइदिएको भए भए सायद यो कुरा हुँदैन थियो। तर अहिले नानी हुर्किँदै गर्दा हामीलाई ठुलो डर र चिन्ता बस्यो। आफ्नो पनि त्यस्तै भयो र बच्चाको पनि सायद सानी नानी हुर्किँदै गरेको, अहिले फुल्दै गरेको फुल भोलि के थाहा कतै पालेर लाउने र खाना मात्रै दिएर पनि पुगेन जस्तो लाग्यो मलाई।
हो,
नानीको लागि एकदम पढाइको लागि सबै उसका सँगसँगैका साथीहरू, खेल्ने साथीहरू पनि अब भनौँ नि बोर्डिङ
निकै पीडा छ होइन? अब
जानुहुन्छ, हेर्नुहोस् 4 बजे बोर्डिङबाट आउनुहुन्छ अनि नानीलाई 1 बजे पठाइदिनुहुन्छ त्यहाँबाट। म दिनभरि घर बस्दैन हेर्नुहोस्। नानीको अवस्था एकदम गाह्रो लाग्छ मलाई। साँझ आउँदाखेरि उसलाई माया चाहिएको हुन्छ, त्यो पनि दिन सकिन्न।
ल
नानीको लागि एकदम पढाइको लागि कसैले हेरिदिनु भयो भने
यसको जिम्मा कसैले लगिदिनु भयो भने एकदम हामी पनि एउटा काम गरेर खाने मान्छे फ्री भइन्थ्यो। मैले पाप गरेको त होइन नि, सडकबाट उठाएर ल्याउँदा मैले एउटा दुध खाने बच्चाको मैले एकदम आफ्नो आमा भएर उसलाई स्याहार सुसार गरेकी हुँ। अहिले उसको लागि एकदम पिर हुन्छ नि, साँझ सुत्दाखेरि पनि म पनि बोर्डिङमा जान पाए हुन्थ्यो नि मामी भन्ने बेला मलाई एकदम
हो,
गाह्रो हुन्छ।
नानुलाई अब हजुरहरूको पनि आर्थिक स्थिति कमजोर भयो।
आर्थिक एकदम कमजोर छ। हाम्रो घर रुकुम हो, पश्चिम रुकुम हो, हामी आरबिसकोट हो हाम्रो घर। यहाँ भाडामा बसिरहेछौँ हामी अहिले। भाडा तिर्ने एकजनाले कमाउनुहुन्छ। अब सँगसँगै कहिले कसो म पनि जान्छु, मेरो जिउले पनि सक्दैन, म पनि बिरामी जस्तै छु, हात खुट्टाहरू दुख्छ, कपडा बेच्न जाँदा गाउँभरि धेरै गाह्रो हुन्छ। त्यही भएर नानीको लागि सबैले जतिजनालाई हेर्नुहुन्छ म हात जोडेर बिन्ती गर्छु, यसको लागि धेरैले हेर्नुहोस्, साथ र सपोर्ट दिनुभयो भने जस्तै अरू कि मैले पालेको एउटा धर्म र कर्म दिएँ, हजुरहरूले पनि सक्नुभयो भने यसलाई अलिकति केही ठाउँसम्म पुर्याइदिन सक्नुहुनेछ। त्यही भएर मैले आज एकदम नानीको लागि भिडियो बनाउने बाध्य भएँ। यही हो मेरो चाहना, नानीको लागि अलिकति यसको दिमागमा टर्चर नहोस्, पढाइ लेखाइ अलिकति ट्यालेन्ट छ नानीको, दिमाग राम्रो छ, सबै रातभरि उनले एउटा किताब कापीमा लेखी लेखी के हो के लेखेर सक्छिन्, तर त्यो लेखाइको पनि त एउटा शीर्षक हुनु पर्यो नि त, बिना शीर्षकको लेखेर के काम भयो र, सबै कुरा लेखेर मात्रै कहाँ हुन्छ र।
अब नानुको लागि तपाईँले केसम्म गर्न सक्नुहुन्छ?
त्यही भएर
अब यहाँबाट नानुलाई उच्च स्तरको पढाइका लागि काहीँ कतै लगेर बोर्डर्स जस्तो बसालेर पढाउने त्यस्ता व्यक्तिहरू पनि आउनुहोला, भोलि जुट्नुहोला होइन? तपाईँबाट छुट्याएर राखेर पढाउन सक्ने अवस्था छ कि छैन? त्यस सँगसँगै भोलि गएर नानुलाई बाहिरबाट पठाइदिएर पढाउन सक्ने माहौलको सिर्जना गर्नु पर्यो कि के के गर्नुपर्ने हो?
अब म पनि काम गर्न जाँदाखेरि नानीको कहिले मरेको भेटिन्छ कि भन्ने मलाई ठुलो डर छ। सबभन्दा मैले पाल्न त पालेँ नि नानीलाई, अब मैले ढुङ्गा माटोमा खेलेको पनि देख्न सक्दैन। सँगै बसेर बसौँ नानीसँगै मलधरालो गरी बसौँ भने घरमा एकदम खर्च पर्चको अभाव हुन्छ, मैले जानै पर्छ बाहिर। त्यही भएर नानीलाई एक जग्गा राखेर अलिकति पढाइको लागि केही भयो भने बोटस गर्ने जस्तो केही ठाउँ पाइएपछि म फ्री हुन्थेँ, मैले पनि काम गरेर खान्थेँ।
नानुलाई चाहिँ हजुरबा चटक्कै चटक्कै टाढा गराएर छुटाउने चाहिँ होइन कि उसको पढाइको लागि
होइन, टाढा त मैले आफूमा आज नानीलाई मैले पालेको हो, तर मैले आफूले जन्मायो भन्दा पनि बढी माया लाग्छ।
हो।
नानीलाई टाढा बनाउन त दिन्न मैले, तर पढाइको लागि अलिअलि केही सहयोगहरू भयो भने धेरै हुने थियो भन्ने त्यति मात्रै आशा हो। नानीको लागि मैले मबाट छुट्याएर चट्टकै छोड्न त दिन्न मैले, त्यस्तो त हुन्न।
भन्नुको मतलब हेर्ने दर्शकहरूका लागि पनि यो चाहिँ हुने भयो कि उहाँको अथवा सानो नानो सृष्टिका लागि बोर्डर्स राखेर पढाउने कुनै सङ्घ संस्थामा जोडिसके पछाडि तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्छ बेला बेला भेट्न जाने नानुलाई, होइन?
हामीबाट हाम्रो नाता नछुटोस्, सबभन्दा हाम्रो छोरी बाबा मम्मी हामीबाट रहिरहोस्, हामी बेला बेलामा गएर भेट्छौँ। अनि त्यस्तै ठाउँ पाइयो, मैले पनि त्यस्तो गाउने अवसरहरू कतै पाएँ भने त मेरो छोरीसँगै बस्छु म। छोरीसँगै बस्दा त झन् मलाई एकदमै धेरै खुसी पनि लाग्ला। तर त्यस्तो नहोला, मेरो भाग्य त धेरै पहिलाबाट म आफ्नै भाग्यलाई दोष दिन्छु। मबाट कला हुँदा हुँदै पनि म अगाडि देखिने कतै सक्दै सकेन। ठाउँमा भइदिएको भए सायद म पनि कलाकार हुने ठुलो इच्छा थियो, मेरो पनि रहर थियो। के गर्ने अब
ठिकै छ। अब पक्कै पनि राष्ट्रिय टेलिभिजन जतिले हेरिरहनु भएको छ, हामीले कैयौँ तपाईँ जस्तै पीडितहरूका धेरै केसहरू गरेका छौँ र धेरै केसहरूमा हामी सफल पनि भएका छौँ।
ठाउँले गर्दा नि भएन।
लाग्छ तपाईँहरूलाई हामी त्यति सजिलै निराशा पनि बनाउने छैनौँ। अब नानु, मम्मीको आँसु पुछिदेऊ, खै पुछिदिएको, पुछिदेऊ त। सुन न, अब भन त, ऊ पारी हेरेर मलाई सहयोग गरिदिनु होला भन त। ल उता हेरेर,
म सहयोग गरिदिनुलाई
म धेरै पढ्न चाहन्छु।
धेरै पढ्न मन छु।
फेरि भन,
मलाई बोर्डिङमा पढ्न रहर छ,
भन
मलाई बोर्डिङमा रहर छ।
मलाई सहयोग गरिदिनु होला सबैजनाले।
म सहयोग गर्ने सबैले
है, भन त। ल
है।
मलाई सबैजनाले सहयोग गरिदिनुहोस् है भने
म सबैले मलाई सहयोग गरिदिनु है।
म पढेर ठुलो मान्छे बन्न चाहन्छु।
म ठुलो भए म भन्छु है।
म पढ्ने, मलाई धेरै पढ्न रहर छ
मान्छे।
मलाई धेरै पढ्नु मन छ
है। ल हुन्छ त नानु।
है।
दर्शकबिन, मात्रै 4 वर्ष पुगेकी सृष्टिको जीवन भोलि कतै धरापमा हुन्छ कि, उच्च स्तरको पढाइमा केही चुनौती देखिन्छ कि भनेर जुन आमाले सडकबाट उठाएर ल्याउनु भयो, अभिभावकत्व ग्रहण गर्नुभयो, हो ती आमालाई नै आज चुनौती थपियो। उहाँहरू पनि सामान्य परिवारको हुनुहुन्छ, अहिले कोठा भाडा लिएर आफ्नो दैनिकी गुजारिरहनु भएको छ। बच्ची धुलोमा खेलेको, बच्चीको बुबाले गरेको त्यो एउटा यातना सहन नसकेर दिदीले आफ्नो अभिभावकत्व त भुल्नु भएन, तर अबको चिन्ता दिदीमाथि थपिएको छ। कसरी छोरी सृष्टिलाई राम्रो पढाउने भन्ने सवालमा चिन्तामा हुनुहुन्छ। त्यसकारणले हामीलाई आह्वान गर्नुभयो, भन्नुभयो म सृष्टिको पढाइको लागि मबाट टाढा राख्न सक्छु, म भेट्न जाने एउटा वातावरणको सिर्जना भयो, छोरीलाई बोडस बसालेर पढाउन सक्ने एउटा अवस्था रह्यो भने म त्यसरी पढाउन सक्छु, पढाउन दिन सक्छु भनेर भन्नुभएको छ। हामीले नम्बर छोडेका छौँ स्क्रिनमा, सोही नम्बरमा जानकारी दिनुहुनेछ। र सृष्टि भर्खरै फुल्दै गरेकी तामाका बाँसका तामासरी पलाउँदै गरेको एउटा मुना, जसको भविष्य निर्धारणमा तपाईँहरूले केही भूमिका खेल्नुहुनेछ यो आशा देखाउँदै। र दिदीको स्वर असाध्यै मिठो छ र नानुको पनि फरक ट्यालेन्ट छ, उहाँसँग गाउनेदेखि लिएर अरू कुराहरू पनि एकदम ट्यालेन्ट छ, पढाइको राम्रो अवस्था छ। र दिदीले धेरै अन्तर्वार्तामा चाहिँ उहाँले भन्नुभएको पनि छ, आफ्ना स्टोरीहरू, आफ्नो कहानीहरू समावेश गर्नुभएको छ। अब यो भिडियोमा साँच्चीकै भन्नुपर्दा सृष्टिको आमा योभन्दा केही समय अगाडि अथवा लामो समय भयो बितेको, जब सृष्टिको आमाले यो संसारबाट बिदा लिइसके पछाडि सृष्टिको बुबा जाँड रक्सी खाँदै छोरीको बेसहारा अथवा छोरीलाई सहारा नदिने तरिकामा चाहिँ सडक सडकमा चाहिँ धुलाम्य अवस्थामा, एक किसिमले भन्ने हो भने बेवारिसी अवस्थामा हिँड्दै गर्दा यो बच्चीलाई छोडेर गएको, लामो समयसम्म घर नआउँदा बिस्तारै बिस्तारै आफ्नै काखमा बच्चा देख्दाखेरि दिनदिनै माया पलाउँदै जाँदा यो सब आफ्नो छोरी बराबरको माया दिन पुग्नुभयो। तर अन्तत छोरी सृष्टिकै जीवनमा अथवा पढाइमा चुनौती देखिने भन्ने डर भयो। त्यसकारणले चाहिँ हामी आजको भिडियो निर्माण गरेका छौँ। पक्कै पनि दर्शकहरू यति बेला हामीलाई हेर्दै गर्नुभएको छ, लागेका प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र सँगसँगै स्क्रिनमा छोडेको नम्बरमा कल गर्नुहुनेछ भन्ने आशा जनाउँदै सृष्टिको उद्धारको लागि हामीले पनि आफ्नो तर्फबाट कुनै सङ्घ संस्थामा पहल गरेर हुन्छ कि सम्बन्धित निकायमा केही त्यस्तो खबरदारी अथवा चाहिँ यहाँबाट सहयोगका लागि केही आह्वान गरेर हामीले आफ्नो भूमिका खेल्नेछौँ भन्दै।